Morning Lounge.
नमस्कार श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो मर्निङ लाउन्ज र मेरो नाम हो अनिल। आज मिति 2081 साल जेठको 24 गते बिहिबार, तदनुसार जुन 6 तारिक सन् 2024, नेपाल सम्बत भने 1144। त लागौँ आजको मौसमतर्फ। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा अहिले सामान्यतया वर्षा भइरहेको भनेर जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। नेपालमा स्थानीय वायु पश्चिमी वायुसँगै भारतको पश्चिम उत्तर प्रदेशदेखि पूर्वी बङ्गलादेशसम्म फैलिएको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव परिरहेको छ। त्यसो त मौसम सुरु हुनु अगाडिदेखि नै काठमाडौँ उपत्यका लगायत मुलुकको अधिकांश स्थानमा वर्षा भइरहेको छ। प्री मनसुन चाहिँ अन्तर्गत चाहिँ यो वर्षा भइरहेको छ। काठमाडौँमा मनसुन सुरु हुन भने अझै पनि 4 दिन बाँकी छ। सामान्यतया नेपालमा जुन 10 देखि मनसुन सुरु हुन्छ। देशभर आंशिकदेखि साधारणतया बदलिरहेको भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का तथा मध्यम वर्षा भइरहेको भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने भनेर महाशाखाले उल्लेख गरेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी तथा कोशी प्रदेशका एक दुई स्थानमा पनि हावाहुरीको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात समेत हुने भनेर जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले उल्लेख गरेको छ। यस्तै आज राति कोशी, बागमती र गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदली हुने तथा मौसम मुख्यतया सफा रहने भनेर महाशाखाले उल्लेख गरेको छ। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ यो मौसम सम्बन्धी जानकारी लिएर मात्रै हिँड्न चाहिँ हामी आम सर्वसाधारण नागरिकहरूलाई आग्रह पनि गर्दछौँ। पछिल्लो समय काठमाडौँ उपत्यकामा पनि पानी कहाँ कतिखेर परिरहन्छ भन्न सकिने अवस्था छैन, पानी परिरहेको छ। यो वर्षाबाट जोगिन पनि हामी आग्रह गर्दछौँ। अर्को विषय छ, मधेस प्रदेशमा फेरि राजनीतिक अस्थिरता निम्तिएको छ। मधेस प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपालका तर्फबाट मुख्यमन्त्री बनेका सरोज कुमार यादवले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसके पछाडि उहाँ नेतृत्वको सरकार चाहिँ अपदस्थ भएको छ। नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। यही विषय समावेश गरिएको कान्तिपुर सम्पादकीय छ आज मधेस सरकारमा पनि अस्थिरता शीर्षकमा यो विषय प्रस्तुत गर्दैछौँ। अर्को विषय छ कान्तिपुरकै दृष्टिकोण पृष्ठमा सरकारी छानबिनको कडी विषयमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको विचार पनि कार्यक्रममा आज हामी प्रस्तुत गर्दैछौँ। सुरुमा भने एउटा मिठो सुमधुर गीत। यो मिठो गीतपछि रेडियो कान्तिपुरमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम मर्निङ लाउन्ज सुन्दै हुनुहुन्छ। मनसुनजन्य विपदको क्षति न्यूनीकरण गर्न विपद न्यूनीकरण प्राधिकरणले पूर्व सूचना प्रणालीमा जोड दिएको छ। यो वर्षको मनसुनजन्य विपदबाट कम्तीमा 18,01,000 जनसङ्ख्या प्रभावित हुने भनेर गृह मन्त्रालयले आकलन गरेको छ। 13 स्थानीय तहका 34 स्थानमा साइरन प्रणाली पनि जडान गरिएको छ भने 7 विभिन्न जिल्लाका 15 स्थानमा थप जडान गर्ने तयारी भइरहेको भनेर गृह मन्त्रालयले जनाएको छ। यो वर्ष मनसुनजन्य विपदबाट देशभरबाट 18,01,000 जनसङ्ख्या र 4,12,000 घरधुरी प्रभावित हुने आकलन गृह मन्त्रालयले गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 का अनुसार 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने भनेर यसपालि पूर्वानुमान गरिएको छ। गत सोमबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा बसेको जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 23औं बैठकले पारित गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजनाबारे प्राधिकरणले सो जानकारी दिएको थियो। यो वर्ष देशका अधिकांश स्थानमा सरदरभन्दा बढी 35 देखि 55 प्रतिशतसम्म बढी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले पूर्वानुमान गरेको छ। सोही आधारमा प्राधिकरणले मनसुनजन्य विपदबाट प्रभावित हुने जनसङ्ख्या, राहत, उद्धार तथा प्रतिकार्य योजना पनि बनाइरहेको छ। आगामी मनसुनजन्य विपदमा राहत र उद्धारका लागि सरकारसँग 6 अर्ब 78 करोड 36 लाख रुपियाँ बराबरको विपद कोष पनि मौजदात रहेको छ। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 1 अर्ब रुपियाँ, विपद व्यवस्थापन कोषमा 1 अर्ब 67 करोड रुपियाँ, साथै प्रदेशको विपद व्यवस्थापन कोषमा 84 करोड रहेको, जिल्ला व्यवस्थापन कोषमा 1 अर्ब 25 करोड रहेको भनेर जानकारी दिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग पनि दुर्गम जिल्लाका डिपोहरूमा 2234 मेट्रिक टन र उपत्यका तथा तराईका डिपोहरूमा 5133 मेट्रिक टन चामल चाहिँ मौजदात रहेको भनेर जानकारी दिएको छ। मनसुनजन्य विपदमा 10,847 जना नेपाली सेना, 10,585 जना नेपाल प्रहरी र 9,924 जना सशस्त्र प्रहरीका साथै प्राधिकरणको स्वयंसेवक व्यवस्थापन प्रणालीमा आबद्ध भएका 1 लाख बढी स्वयंसेवक, सरकारवाला सङ्घ संस्था र निकायलाई उद्धार तथा राहतमा खटाइने योजना सरकारले बनाएको छ। मनसुनजन्य विपदको क्षति न्यूनीकरण गर्न प्राधिकरणले पूर्व सूचना प्रणालीलाई पनि जोड दिएको छ। यो वर्ष खास गरी सप्तरी, रौतहट, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाका अति जोखिमयुक्त 13 स्थानीय तहका 34 स्थानमा साइरन प्रणाली जडान भइसकेको छ। चितवन, सिन्धुपाल्चोक, महोत्तरी, झापा, सुर्खेत, बर्दिया, सर्लाही 7 जिल्लाका 15 स्थानमा थप जडान गर्ने तयारी भइरहेको भनेर गृह मन्त्रालयले जनाएको छ। अर्को विषयतर्फ लागौँ। सरकार बनाउन व्यस्त सरकार भनेर आजको कान्तिपुर दैनिकमा प्रथम पृष्ठमा छापिएको समाचार छ। निर्वाचन सम्पन्न भएको 1.5 वर्षमा 7वटा प्रदेशमा 21 पटकसम्म मुख्यमन्त्री परिवर्तन भएका छन् भने 23 पटक विश्वासको मत लिनु परेको छ। सङ्घ र प्रदेश सरकारहरूले दलहरूले गठबन्धन फेर्ने बित्तिकै सङ्घीय सरकार मात्र होइन, त्यसको असर चाहिँ प्रदेश सरकारहरूमा देखिन थालेको छ र प्रदेश सरकारहरू पनि प्रभावित भइरहेका छन्। 2079 मङ्सिरको 4 को निर्वाचनपछि तेस्रो पटक फेरिएको केन्द्रीय सत्ता समीकरणका कारण देशभर 21 पटकसम्म मुख्यमन्त्री फेरबदल भइसकेका छन्। हिजो मात्रै जनता समाजवादी पार्टी जसपा नेपाल नेतृत्वको मधेस सरकार ढलेको छ। सरकार केन्द्रमा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सहितको समीकरणबाट जसपा नेपाल अलग भएपछि यसको असर मुख्यमन्त्री सरोज कुमार यादवको मधेस सरकारमा पनि परेको छ र मधेस प्रदेशमा नयाँ सरकार गठनको पनि तयारी भइरहेको छ। यो विषयमा आज हामी खास गरी केन्द्रमा सत्ता समीकरण परिवर्तन हुने बित्तिकै यसको असर मधेस प्रदेशमा देखिहाल्ने गरेको छ र अहिले अब बजेट नीति कार्यक्रम पनि प्रभावित भइरहेको भनेर आजको कान्तिपुरमा समाचार छापिएको छ। यो विषयमा यो भन्न चाहिँ सङ्घीयता भन्ने, तर यसको व्यवहारिक कार्यान्वयन चाहिँ किन हुन सकिरहेको छैन भन्ने विषयमा आज हामी सङ्घीयताविद डाक्टर खिमलाल देवकोटासँग पनि केही बेरमा कुराकानी गर्नेछौँ। अर्को चाहिँ प्रसङ्ग छ शान्ति मिसनमा बढ्दै नेपाली महिला सैनिक भन्ने विषयमा। संयुक्त राष्ट्रसङ्घ युएन अन्तर्गत विश्व शान्तिका लागि द्वन्द्वग्रस्त मुलुकमा जाने नेपाली महिला सैनिकको सङ्ख्या पछिल्लो समय बढ्न थालेको छ। पछिल्लो 9 वर्षको आँकडालाई हेर्ने हो भने शान्ति सैनिकमा जाने नेपाली महिलाको सङ्ख्या बढ्दो क्रममा देखिएको छ। विश्वका विभिन्न मुलुकमा चलेको द्वन्द्वका क्रममा महिलाहरू बढी पीडित भइरहेको जनाउँदै संयुक्त राष्ट्रसङ्घले महिला शान्ति सैनिकलाई पनि त्यहाँ पठाउन प्राथमिकता दिन थालेपछि नेपालबाट शान्ति मिसनमा जाने महिलाहरूको सङ्ख्या बढ्न थालेको छ। लेबनानको इजरायलसँग सीमा जोडिएको संवेदनशील ब्लू लाइन क्षेत्रको दक्षिण पूर्वी भूभागमा होस् या सिरिया र इजरायल बीचको संवेदनशील क्षेत्र गोलान हाइट अथवा दक्षिणी सुडान लगायत अन्य विभिन्न मुलुकमा महिला सैनिकले अन्य शान्ति सैनिकले सरह विश्व शान्तिका लागि काम गरिरहेका छन्। नेपाली सेनाबाट प्राप्त तथ्याङ्क अनुसार 2073 सालमा 106 जना महिला सैनिक शान्ति मिसनमा खटिएका थिए भने त्यसको 9 वर्षपछि आएर अहिले 2081 सालमा 661 महिला सैनिक शान्ति स्थापनाका लागि विभिन्न मुलुक खटिएका छन्। यो नेपालीका लागि खुसीको खबर पनि हो। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि विभिन्न प्रसङ्ग लिएर हामी फेरि आउनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। कार्यक्रम मर्निङ लाउन्ज सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। अबको क्रममा हामी कान्तिपुर सम्पादकीय प्रस्तुत गर्दैछौँ। मधेस सरकारमा पनि अस्थिरता प्रस्तुत गर्दैछिन् साथी सुनिता पोखरेल।
अघिल्लो पटक 5 वर्ष कार्यकाल पूरा गर्ने एक्लो मुख्यमन्त्री थिए मध्य प्रदेशका लालबाबु राउत। केन्द्रमा गठबन्धन फेरबदल, पार्टी विभाजन भइरहँदा सहयात्री दलहरू बदलिए, तर उनी मुख्यमन्त्रीमा यथावत रहे। गत वर्षको निर्वाचनपछि पनि उनकै दल जनता समाजवादी पार्टीले सरकारको नेतृत्व गरेको थियो। तर यस पटक मुख्यमन्त्री सरोज कुमार यादव 17 महिनामै पदमुक्त भएका छन्। मधेसमा पहिलो पटक जसपा बाहेक दलको नेतृत्वमा सरकार बन्न लागेको छ। अब बन्ने सरकार पनि बाँकी कार्यकाल पूरै चल्ने बलिया आधारहरू देखिएका छैनन्। आफ्नै दल जसपा विभाजनका साथै सहयात्री दलहरूको सत्ताबाट बहिर्गमन र समर्थन फिर्ताका कारण मुख्यमन्त्री यादव यसपालि संकटमा परे। यी सबै परिस्थिति मध्य प्रदेशमै सृजित भएका होइन, केन्द्रमा भएको गठबन्धन हेरफेरले पैदा गरेको हो। मुख्यमन्त्री यादव आबद्ध जसपा एक महिना अघि विभाजित भएको थियो। त्यसपछि उपेन्द्र यादव नेतृत्वको जसपा एमाले, माओवादी लगायत दलसँग सहकार्य टुंग्याउँदै संघ सरकारबाट बाहिरियो। एमाले र माओवादी वैशाख 30मा तथा एकीकृत समाजवादी मंगलबार मधेस सरकारबाट बाहिरिए। मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। जसपा विभाजन भएको 30औं दिन बुधबार हो। दल विभाजन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको तर्क गर्दै मुख्यमन्त्री यादवले एमाले माओवादीले समर्थन फिर्ता लिएको दिन हिसाब गरेर जेठ 28मा विश्वासको मत लिन खोजेका थिए। त्यही अनुसार उनले प्रदेशसभा सचिवालयलाई पत्र लेखे, तर स्वीकृत भएन। त्यसपछि प्रदेशसभामा बुधबार प्रस्ताव राख्दा विश्वासको मत नपाएपछि यादव स्वतः पदमुक्त भए। अब संविधानको धारा 168(2) बमोजिम दुई वा दुई भन्दा बढी दलको समर्थनमा अर्को सरकार बनाउने प्रक्रिया अघि बढेको छ। मध्य प्रदेशमा चौथो ठूलो दल जनमत पार्टीको नेतृत्वमा नयाँ सरकार बनाउने एमाले माओवादी लगायत सम्मिलित गठबन्धनको समझदारी छ। 107 सदस्यीय मध्य प्रदेश सभामा एमालेका सभामुख बाहेक 24, जनमतका 13, माओवादीका 9 र एकीकृत समाजवादीका 7 सांसद छन्। एक एक सांसद रहेका संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले पनि यही गठबन्धनलाई साथ दिने जनाएका छन्। मुख्यमन्त्री यादवलाई कंग्रेसका 22, जसपा नेपालका 19, लोसपाका 8 र राप्रपाका 1ले मात्र विश्वासको मत दिए। अब आधा दर्जन दल मिलाएर नयाँ सरकार गठन बनाइए पनि जुनसुकै बेला संकटमा पर्ने सम्भावना देखिन्छ। मुख्यमन्त्री यादवले पनि आफ्नो सरकार टिकाउन पटक पटक मन्त्री थपघट गर्नु परेको थियो। अहिले प्रदेशसभा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफलमा र सरकार बजेटको तयारीमा केन्द्रित हुनुपर्ने बेला हो। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गरेकै छैन। बजेट असार 1मा ल्याउने पनि कानूनी बाध्यता छ। राजनैतिक दलहरू सत्ता दाउपेचमा लाग्दा नीति तथा कार्यक्रम र बजेट निर्माण प्रभावित भइरहेको छ। यसै पनि मध्य प्रदेश बजेट खर्चमा एकदमै कमजोर छ। चालु आर्थिक वर्षको 10 महिनामा मधेस सरकारले कुल बजेट 18.8% मात्र खर्च गर्न सकेको छ। त्यसमा पनि पुँजीगत खर्च 14.4% मात्र भएको छ। महालेखा परीक्षाको पछिल्लो प्रतिवेदन अनुसार प्रदेशतर्फ सबैभन्दा बढी बेरोजु मधेसमै छ। अर्कातिर प्रदेशसभाले दोस्रो कार्यकालमा बजेट सम्बन्धी बाहेक एउटै विधेयक पारित गरेको छैन। सुशासन कायम गर्दै प्रदेशको विकास निर्माणलाई गति दिनतर्फ लाग्नु पर्नेमा राजनीतिक दलहरू सत्ता संघर्षमा मात्र अल्मलिरहनु लज्जाजनक छ। कुनै एउटा दलको स्पष्ट बहुमत नहुँदा र गठबन्धन पनि बदलिरहँदा सबै प्रदेश सरकार अस्थिर बनेका छन्। छिटो छिटो सरकार फेरबदल नहोस् भन्ने मनसायले संविधानमा मुख्यमन्त्री नियुक्त भएको 2 वर्षसम्म र एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको एक वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन भनिएको छ। तर दल विभाजन भए वा कुनै दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। यही प्रावधान उपयोग गरेर सरकार गठन विघटनमा राजनैतिक दलहरू लाग्दा मुख्यमन्त्रीमा 2 वर्ष टिक्नु पनि दुर्लभ जस्तै बन्दै गएको छ। पछिल्लो 1.5 वर्षमै 6 पटकसम्म मुख्यमन्त्री फेरिएको उदाहरण छ। सरकारको कार्यसम्पादन प्रभावित पार्ने यस्तो अस्थिर राजनीतिको चक्रबाट प्रदेश गुज्रिनुपर्ने अवस्था अन्त्य गर्नुपर्दछ। राजनीतिक दलहरूले केन्द्रमा हुने सत्ता समीकरण हेरफेरको प्रभावबाट प्रदेशलाई अलग्गै राख्नु पर्दछ।
कान्तिपुर सम्पादकीय मधेस सरकारमा पनि अस्थिरता विषयमा यो सम्पादकीयपछि कार्यक्रममा अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि फेरि सङ्कटग्रस्त सहकारीको समस्या समाधानका लागि सहकारी छानबिनको कडी पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले को विचार आज प्रस्तुत गर्दैछौँ। कान्तिपुर दृष्टिकोण पृष्ठमा आज छापिएको छ सहकारी छानबिनको कडी। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। अब अर्को प्रसङ्गतर्फ लागौँ। सङ्कटग्रस्त सहकारीहरूको समस्या समाधानका लागि सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको छ। समितिको गठनले समस्या समाधान हुनेमा सहकारी पीडितहरू केही आशावादी देखिएका छन्। सहकारी समस्या के हो भन्ने पत्ता लगाएर संसदीय समितिले समाधान देला भन्ने प्रश्न सहकारी पीडित बचतकर्ताहरूमा उठिरहेको छ। यो विषयमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले सहकारी छानबिनको कडी विषयमा कान्तिपुर दृष्टिकोण पृष्ठमा आज विचार लेख्नु भएको छ। सोही विचार अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ।
सहकारी सम्बन्धमा संसदीय विशेष छानबिन समिति गठन भयो। झन्डै 2.5 महिनाको यो रस्साकसीपछि गठन भयो। अब सहकारी सम्बन्धी जुन समस्याहरू देखिरहेका छन् त्यो समस्याहरूलाई चाहिँ त्यो संसदीय छानबिन समितिले चाहिँ छानबिन गरेर निकासमा लैजाने, सहकारी पीडितहरूलाई चाहिँ फसेको पैसा फिर्ता दिलाउनलाई उपाय पत्ता लगाउने भन्ने आदि कुराहरू छ। र अब मुख्य गरेर के भनेदेखि अब सहकारीमा आज मात्रै होइन, 12 वर्षदेखि अगाडिदेखि नै समस्याहरू भइरहेका हो। सुरुमा तपाईँको 70 सालमा नै जाँच आयोग गठन भएको थियो। ओरिएन्टल सहकारीमा सबभन्दा मुख्य धेरै बचतकर्ताको पैसा फसेको, त्यो अहिलेसम्म फिर्ता हुन सकेको छैन। र अहिले पनि अब सहकारीको हामी देखिरहेका छौँ, वर्षपछि आन्दोलनहरू भइरहेका छ, बचत फिर्ता पाऊँ भनेर सहकारी सञ्चालकहरू चाहिँ पैसा खाएर भागिरहेका छन्। र यही क्रममा चाहिँ पछिल्लो अवधिमा चाहिँ नि यहाँ आएर के देखियो भनेदेखि जीबी राई भन्ने चाहिँ जुन ग्यालेक्सी टिभीका अध्यक्ष थिए, उहाँले चाहिँ 6वटा सहकारी सञ्चालन गर्नुभएको रहेछ विभिन्न जिल्लामा। त्यो 6वटा सहकारीबाट चाहिँ अर्बौं रुपियाँ चाहिँ उहाँले सङ्कलन गर्नुभएको रहेछ र उहाँ जीबी राई चाहिँ बेपत्ता हुनुहुन्छ, अब विदेश कहाँ पुग्नुभएको छ। त्यो सहकारीका पीडितहरू चाहिँ नि पैसा फिर्ता पाऊँ भनेर चाहिँ उनीहरू पनि आन्दोलनमा आइरहेका र त्यही क्रममा चाहिँ नि जीबी राईको सहकारी र जीबी राईले चाहिँ ग्यालेक्सी टिभी चलाउँदाखेरि चाहिँ नि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेज्यूले पनि त्यो सहकारीबाट चाहिँ ऋण लिएको भन्ने कुरा आइरहेको छ। उहाँकै पालामा चाहिँ नि ग्यालेक्सी टेलिभिजनले पनि पैसा लगेको भन्ने आदि आदि कुरा आइरहेको छ। खैर, अब त्योभन्दा पनि अब मुख्य कुरो के भने नि सहकारीको छानबिन गर्ने भन्ने कुरा चाहिँ नि यो एकदम प्राविधिक कुरा हो के। सहकारी छानबिन भनेर चाहिँ नि यसको चाहिँ नि हिसाब किताब जम्मै छानबिन गर्नुपर्ने हुन्छ। जसरी राष्ट्र बैंकले चाहिँ नि वाणिज्य बैंकहरूको चाहिँ छानबिन गर्छ, त्यस्तै गरेर चाहिँ नि सहकारी छानबिन गर्नुपर्ने हुन्छ। त्यो छानबिन गर्दाखेरि चाहिँ नि के हुन्छ भने त्यो सहकारी कहिले खुल्यो, सहकारी खोल्दाखेरि को को सञ्चालक र अध्यक्ष को को थिए, उनीहरूले कति पैसा जम्मा गरे, शाखा उनीहरूले चाहिँ सङ्कलन काउन्टर भन्छ कुन कुन जिल्लामा थियो र सबै ठाउँबाट कति पैसा सङ्कलन गरे र गरेको पैसा चाहिँ कहाँ लगानी गरे, र लगानी गर्दाखेरि चाहिँ को माथि लगानी गरे। सहकारीमा के हुन्छ भनेदेखि सहकारीको सदस्य जो बन्छ सदस्यलाई मात्रै लगानी गर्ने भन्ने कानुनी व्यवस्था छ। तर यहाँ चाहिँ के सहकारीको सदस्य नभएकालाई पनि लगानी गरे, त्यो अब ग्यालेक्सी टेलिभिजनलाई नै भन्ने कुरा भयो, त्यस्तो कुराहरू छ। र त्यो पैसा भने कहाँ लगानी भयो, कति लगानी भयो र लगानीको चाहिँ फिर्ता आयो कि आएन, र लगानी गर्दाखेरि चाहिँ नि धितो राखेको राखिएन। के हुन्छ भने बैंकहरूले अथवा सहकारीले पनि सदस्यलाई नै लगानी गर्दाखेरि पनि त्यो लगानी के कामको लागि गर्ने हो त्यो अनुसार चाहिँ सबै उसको चाहिँ प्रतिवेदन लिएर अनि त्यहाँबाट धितो लिएर अनि लगानी गर्ने हुन्छ। र यहाँ चाहिँ लगानी धितो पनि लिएको छ छैन आदि कुराहरू छन्। त्यो मात्रै एउटाको मात्रै कुरा होइन कि सबै अहिले 29वटा सहकारीको चाहिँ जाँच गर्ने छानबिन गर्ने भनेर भनिरहेको छ। र 29वटा सहकारीको मात्रै अहिले मोटामोटी चाहिँ 60 अरब रुपियाँ फसेको छ भन्ने कुरा आइरहेको छ। त्यो सहकारीलाई को छानबिन गर्दाखेरि चाहिँ मैले अघि नै भने नि त्यो सहकारी स्थापना भएदेखिको अहिलेसम्मको स्थिति के छ पुरा त्यसको चाहिँ नि फोटो खिचे जस्तो गरेर दृश्य आउनुपर्छ। त्यो दृश्य भनेको के भनेदेखि कति पैसा जम्मा भयो बचतकर्ताको, त्यो कहाँ लगानी भयो र अनि अहिलेसम्म बचतकर्ताले कतिसम्म के ब्याज दियो कि दिएन, कति पैसा दियो अथवा दिएन, त्यो जम्मै एकै हिसाब हेर्नुपर्छ। त्यो हिसाब हेर्ने भनेको कुरो प्राविधिक काम हो, त्यो सामान्य कर्मचारीले गरेर गरिँदैन। त्यो काम गर्नको लागि चाहिँ लेखाको विज्ञ, सहकारी के पनि विज्ञ, त्यस्तो विज्ञले चाहिँ नि पुरा जस्तो हाम्रो महालेखाले चाहिँ विभिन्न कार्यालयहरूको लेखा परीक्षण गर्छ, लेखा परीक्षण गर्दाखेरि कति खर्च भयो, कसरी खर्च गर्यो आदि आदिको जाँच हुन्छ। त्यहाँ चाहिँ के भनेदेखि आम्दानी र खर्चको मात्रै होइन कि त्यो पैसा कहाँ लगानी भयो, कसरी लगानी भयो, विधि पुरा लगानी गरेको छ कि छैन आदि आदि जम्मै हेर्नुपर्ने हुन्छ। त्यो हेर्नुको लागि मैले भने नि लेखाको विशेषज्ञ अब राम्रो गर्नको लागि चाहिँ के भने राष्ट्र ब्याङ्कबाट आर्थिक विज्ञ र लेखा विशेषज्ञ र चार्टर्ड एकाउन्टेन्टहरू समेत लिएर चाहिँ नि छानबिन गर्नुपर्छ। त्यसरी छानबिन गर्यो भनेदेखि चाहिँ प्रत्येक सहकारीको त्यो सहकारीले कति पैसा जम्मा गर्यो, कति लगानी गर्यो, को माथि लगानी गर्यो, लगानी गर्दाखेरि रिस्क पुऱ्याएको छ कि छैन, कहाँ लगानी गर्यो, अहिले कति फिर्ता आयो अथवा आएन, त्यो जम्मैको चाहिँ चित्र चाहिँ नि आउँछ। त्यो आयो भने कसले बदमासी गर्यो भनेको देखिहालिन्छ। ग्यालेक्सीको चाहिँ जीबी राईले होस्, चाहे रवि लामिछानेले होस्, चाहे एबिसिडी अर्कोले अरू सहकारीको पनि त्यहाँको सञ्चालकहरूले जसले पैसा चाहिँ दुरुपयोग गर्यो, कहाँ गर्यो, को माथि गर्यो। यहाँ त के छ भनेदेखि सहकारीवालाहरूले आफ्नो मान्छेलाई आफ्नो नातागोतामा चाहिँ पैसा लगानी गर्ने, नातागोताको नाममा जग्गा किन्ने, विभिन्न सहकारीहरूको कुरा अहिले 29वटा सहकारीको कुरा यो आइरहेको छ। यो चाहिँ यसरी छानबिन गर्नुपर्छ हाम्रो संसदीय समितिले र यो सामान्य कर्मचारीको भरमा हुँदैन। यसरी छानबिन गर्यो भने पुरा पिक्चर आउँछ। पिक्चर आयो भनेदेखि कसले बदमासी गरेछ, कहाँ गयो पैसा, कति जम्मा भयो, त्यो पैसाहरू चाहिँ अब कहाँ लगानी भयो, त्यो विधिपूर्वक छ कि छैन, ती सहकारी संस्थाहरूको सम्पत्ति कति छ, जम्मै कुरो हेर्नको लागि चाहिँ त्यो रूपले चाहिँ संसदीय समितिले चाहिँ छानबिन गर्यो भने सबै राम्रो कुरा आउँछ। त्यस कारणले संसदीय समितिले चाहिँ यो रूपमा चाहिँ छानबिन गर्नुपर्छ है, विचार गर्नुपर्ने कुराहरू यही हुन् भनेर चाहिँ स्थापना भएदेखि अहिलेसम्मको स्थिति चाहिँ हेर्नको लागि चाहिँ अर्थविज्ञ र चार्टर्ड एकाउन्टेन्टहरूबाट चाहिँ छानबिन गराइयोस्। त्यो गर्यो भनेदेखि पुरा हाम्रो अब संसदीय समितिले अथवा सरकारले चाहेको कुरा चाहिँ आउँछ। त्यो आयो भनेदेखि को बदमासी छ, को माथि के कारवाही गर्ने अनि सिफारिस गर्ने हो संसदीय समितिले, त्यो गर्नुपर्छ भन्ने एउटा कुरा हो। र अर्को कुरो के छ भनेदेखि अहिलेको जुन सहकारीहरू छन् तिनीहरूको नाममा भएको जग्गा चाहिँ यो संसदीय समितिले रोका गर्ने कुरो हुँदैन। अहिलेको सहकारी ऐनले रोका गर्न सकिन्छ। त्यो गर्नको लागि सहकारी मन्त्रालयले चाहिँ जो जो समस्याग्रस्त सहकारी छन् तिनीहरूका चाहिँ सम्पत्तिहरू सबै चाहिँ रोका गरेर राख्यो भनेदेखि त्यो दुरुपयोग हुन पाउँदैन, न त त्यो जग्गा नै अरूले बेच्ला ओर्ला सम्पत्तिहरू त्यो गर्नुपर्छ भन्ने मैले चाहिँ त्यो लेखमा चाहिँ उल्लेख गरेको छु। र यसरी गर्यो भने हुन्छ। र अर्को फेरि के छ भनेदेखि अहिलेको सहकारी भनेको अहिले संसदीय समितिलाई कार्यादेशमा दिएको 29वटा सहकारी हो। यहाँ चाहिँ के भने सहकारी विभागकै रजिस्ट्रार लगायत चाहिँ कर्मचारीहरूले चाहिँ 700वटा सहकारी चाहिँ समस्यामा परेका छन् भनेर चाहिँ मिडियामा आइरहेको छ। र अब अहिलेको 29वटा सहकारीको सम्बन्धमा त छानबिन हुन्छ। र अहिले अब जुन सडकमा चाहिँ आन्दोलनमा आउने पीडितहरू छन् उहाँहरूका अरू सहकारीको सम्बन्धमा के हो र त्यो सहकारीको चाहिँ नि उसको डिटेल हिसाब किताब चाहिँ सुरुदेखि अहिलेसम्म नजाँचिकन चाहिँ यथार्थ देखिन्न। त्यो देखिसकेपछि मात्रै त्यो माथि कारवाही गर्न, कानुनी कारवाही गर्न सकिन्छ। त्यसपछि अरू सहकारीको सम्बन्धमा के गर्ने हो सरकारले चाहिँ त्यो विषयमा विचार गर्नुपर्छ भनेर मैले चाहिँ यो लेखमा लेखेको छु। मुख्य कुरो के भने संसदीय समितिले चाहिँ नि यसरी लेखा र चार्टर्ड एकाउन्टेन्टहरू विज्ञहरूबाट हिसाब किताब जाँच गरायो भनेदेखि त्यो सहकारीमा के बदमासी थियो र कहाँ बदमासी थियो भनेको सब प्रश्न आउँछ, त्यो हुनुपर्छ भन्ने मुख्य मेरो भनाइ यही हो। हामीले त 70 सालमै प्रतिवेदन दिएर ऐनको मसौदा पनि दिएर प्रतिनिधि सभामा गएर ऐन पेश भएर ऐनमा चाहिँ त्यो नियमन कमजोर पार्नुपर्छ भनेर सांसदहरूले 693 वटा सुझाव पेश गरे। पेश गरेपछि ऐनलाई चाहिँ नि एकदम कमजोर बनायो, त्यो कमजोर बनाएको फल अहिले सबै विकृति अहिले आएको हो। यसको जिम्मेवारी चाहिँ के भने सांसद मुख्य पार्टीहरू सबै छन्, तर त्यो खर्च भए तापनि अहिलेको अब संसदीय समितिले के होला भन्ने कुरा चाहिँ संसदीय समितिले चाहिँ निष्पक्ष रूपमा काम गर्यो भने यथार्थ स्थिति सहकारी के हो भन्ने त्यो देखिन्छ। त्यो देखिसकेपछि अब असुल बर गर्ने, सरकारको पैसा फिर्ता दिलाउने आदि कुरामा पनि उसले सुझाव दिन्छ। त मुख्य कुरो के भनेदेखि संसदीय समितिले के गर्ला कसो गर्ला गर्न सक्दैन भन्ने कुरा होइन कि अब त्यहाँ राजनीतिक प्राणी छ, अब त्यहाँ राजनीतिक हिसाबले चाहिँ के भनेदेखि सहकारीका पीडितको पैसा असुल उपर गर्ने त्यो छानबिनमा संसदीय समिति लाग्यो भने बचतकर्ता पीडितहरूको लागि पनि कल्याण हुन्छ र देशकै लागि कल्याण हुन्छ। होइन, राजनीतिक हिसाबले चाहिँ नि कोही व्यक्तिले बदमासी गरेछ भन्ने देखाउनु मात्रै खोज्यो भनेदेखि चाहिँ त पीडितहरू चाहिँ मर्कामा पर्छन्। पीडितलाई उपचार हुने हिसाबले चाहिँ संसदीय समितिले चाहिँ र त्यो संसदीय समितिले दिएको सुझावको आधारमा समाधान हुने हो भनेदेखि त त्यो संसदीय समितिको सुझाव त ऐतिहासिक हुन जान्छ नि त। त्यस कारण ऐतिहासिक रूपले काम गर्ने हिसाबले अहिलेको संसदीय समितिले चाहिँ 7 जनाको समितिले चाहिँ काम गर्नुपर्छ र गरोस्।
यो अन्तिम कमर्सियल ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो मर्निङ लाउन्ज र मेरो नाम हो अनिल। आज हामीले विभिन्न विषयमा छलफल गरिरहेका छौँ। पछिल्लो प्रसङ्गमा सरकार बनाउन व्यस्त सरकार भन्ने विषयमा कान्तिपुरमा आज प्रथम पृष्ठमा जुन समाचार छापिएको छ, निर्वाचन सम्पन्न भएको 1.5 वर्षमा 7 प्रदेशमा 21 पटकसम्म मुख्यमन्त्री परिवर्तन भएका छन् भने 23 पटक विश्वासको मत लिनु परेको छ। दलहरूले गठबन्धन फेर्दा सङ्घीय सरकार मात्र होइन, यसको असर प्रदेश सरकारहरूमा झन् प्रभावित हुने देखिएको छ र भइरहेको पनि छ। प्रदेशहरूमा नीति कार्यक्रम र बजेट समेत प्रभावित भइरहेका छन्। भन्नलाई चाहिँ हामी सङ्घीयता भनिरहेका छौँ, तर व्यवहारिक कार्यान्वयन किन हुन सकिरहेको छैन? यो विषयमा संक्षिप्त कुराकानी गर्नका लागि यो सङ्घीयताको व्यवहारिक अभ्यास गर्ने चुनौती के हो भन्ने विषयमा कुराकानीका लागि सङ्घीयताविद डाक्टर खिमलाल देवकोटा अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवकोटाज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर, धन्यवाद, नमस्कार।
छोटोमा यो भनिदिइहाल्नु कि अब अहिले भन्नलाई चाहिँ हामी सङ्घीयतामा भनिरहेछौँ, तर यसको व्यवहारिक कार्यान्वयन गर्न चुनौती भइरहेको छ। सङ्घमा सरकार परिवर्तन अथवा राजनीतिक अस्थिरता हुने बित्तिकै प्रदेशमा यसको झल्को आइरहेको छ। अहिले अधिकांश प्रदेशहरू चाहिँ राजनीतिक अस्थिरताको चाहिँ उसमा परेका छन्, प्रभावित भइरहेका छन्। यो के कारणले गर्दाखेरि यस्तो हो?
अब सबभन्दा महत्त्वपूर्ण कारण चाहिँ के हो भने अब दलहरूको बिचमा अब एक खालको सामान्य सहकार्य एउटा चुनावभन्दा अगाडि एउटा गर्ने, त्यसपछिको होइन चुनावपछि लगतै भएन पटक पटक परिवर्तन भइरहने क्या, त्यो एक खालको एउटा राजनीतिक दलहरूमा पनि एक खालको एउटा विश्वसनीयता हुन पर्ने हो नि हो।
एउटा कमिटमेन्ट हुनुपर्ने हो नि नागरिकप्रति, जनताप्रति, संविधानप्रति, व्यवस्थाप्रति, त्यो चाहिँ देखिनँ क्या मैले मेजर पोलिटिकल पार्टीका।
होइन, तपाईँसँग जान्न खोजेको चाहिँ सङ्घमा चाहिँ सरकार परिवर्तन अथवा राजनीतिक समीकरण परिवर्तन हुने बित्तिकै प्रदेशमा यसको झल्को आइहाल्नुपर्छ भने।
तर झल्को कस्तो छ भने एक त संविधानै त हामीले कस्तो बनायो भने एउटा मिश्रित निर्वाचन प्रणाली भयो, त्यसले गर्दाखेरि कुनै पनि दलको बहुमत नआउने भयो। बहुमत नआउने भएपछि अब केन्द्रमा सरकार परिवर्तन हुने बित्तिकै त्यही हाम्रो केन्द्रमा जुन संरचना बनायौँ हामीले सङ्घीय तहमा होइन, जस्तो संरचना छ होइन, जुन निर्वाचन प्रणालीबाट जसरी होइन केन्द्रको राज्य सत्ता गठन हुन्छ प्रदेशमा पनि त्यही राख्यौँ हामीले। त्यसले गर्दाखेरि कस्तो हो भने अनि अर्को के भयो भने हामी कहाँ अब रिजनल पार्टीहरू जुन बने ती रिजनल पार्टीहरू पनि सबै सत्ताको लागि लुछाचुँडी गर्ने खालको देखियो क्या त्यो होइन। अब हुन त अब होइन मधेसको राजनीति गर्ने मधेसका पार्टीहरू छन्, सुदूरपश्चिमकोमा सुदूरपश्चिमका अलिक होइन अलिक पार्टीहरू त आएका छन्, बनेका छन्, तर उनीहरू चाहिँ के देखियो भने केन्द्रको केही राज्य सत्तामा उनीहरू पनि होइन जान चाहने क्या। अब यदि प्रदेशमै अब सङ्घीयताकै पक्षमा बस्ने होइन प्रादेशिक इस्युहरूमा लड्ने हो भने यो अहिले मैले खासै ठुलो समस्या पनि देख्ने थिइनँ, दुई तिनवटा प्रदेशमा एउटा स्थायित्व हुन्थ्यो। तर के हो भने यसको असर चाहिँ उनीहरू पुरै क्या नयाँ दलहरू पनि पुरै अब होइन मलाई त के लाग्छ भने उनीहरू पनि अब यो म चाहिँ खासै अब धेरै आशावादी पनि छैन यो अहिलेको। अब हेर्नुहोस् अझै पनि कतिचोटि यो अझै पनि कतिचोटि यो तलमाथि भइरहने हो।
हजुर हजुर,
तर अब हामीले एउटा स्थायित्व चाहिँ खोजी गर्नु पर्यो क्या एउटा संविधानमा।
त्यो स्थायित्व खोजी गर्ने चाहिँ कसरी हो? विश्वकै उत्कृष्ट भनिएको संविधानले यस्तो खाले अस्थिरता निम्ताइरहेको छ, झन समस्या निम्ताइरहेको छ, समस्या सम्बोधन गर्न चाहिँ कसरी सकिन्छ?
अब यसमा चाहिँ हामीले कम्तीमा प्रदेशको म त अब तल प्रदेशको एउटा निर्वाचन प्रणालीमा चाहिँ एउटा सुधार गर्नु पर्यो। अब त्यो भनेको कस्तो भने जस्तो स्थानीय तहमा हेर्नुहोस् त, स्थानीय तहमा के छ भने अब 5 वर्षसम्म एउटा स्थायित्व छ नि स्थानीय तहमा होइन। अब स्थानीय तहको प्रमुख, उपप्रमुख अथवा वडा अध्यक्ष जस्तै अब कम्तीमा प्रदेशमा अरू छोडिदिउँ, प्रदेशका सांसदहरूको त्यही अहिले जुन मोडल छ त्यही मोडलमा गयो भने केही फरक परेन। तर मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री मोडलमा हामीले जानु पर्यो एउटा। त्यो भयो भने एकदम सुन्दर पनि हुन्छ। तर अब त्यो चाहिँ प्रदेश निर्वाचित मुख्यमन्त्री, तर त्यसको जवाफदेहिता उत्तरदायित्व भनेको प्रदेश सभापति गर्ने र उसलाई हटाउनु पर्यो भने होइन, यदि भयो भने उसलाई दुई तिहाईले हटाउनु, दुई तिहाईले उसलाई हटाउनुको अर्थ के हो भने फेरि चुनाव हुने। त्यसले के हुन्छ भने मुख्यमन्त्री पनि एउटा होइन एउटा तरबारको धारमा हुन्छ होइन, त्यसले गर्दाखेरि एउटा स्थायित्व हुन्छ। अर्को मोडल तपाईँलाई बताउँछु मैले, यो कतिपय यो स्विजरल्यान्ड जर्मनीतिर पनि मैले हेरेँ, त्यहाँ आफै पनि अनुभूति गरेर पनि आएँ, म आफू केही छलफल अन्तर्क्रियामा गएको पनि थिएँ। कस्तो छ भने जुन पार्टीहरूको बहुमत आउँछ नि होइन, ठुलो पार्टी हुन्छ नि, लार्जेस्ट पार्टी हुन्छ नि, लार्जेस्ट पार्टी नै चिफ मिनिस्टर हुने क्या, लार्जेस्ट पार्टी चिफ मिनिस्टर हुने, अनि त्यो पावरमा सेयरिङ गर्ने क्या। त्यो पावर सेयरिङ गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा एक खालको स्थायित्व पनि हुँदो रहेछ होइन। जस्तो मानुस न जसको धेरै सिट छ त्यो मुख्यमन्त्री भयो, दोस्रो उनी सभामुख छ होइन, त्यसपछि अब अथवा संसदीय दल के अरे समितिका सभापतिहरू, यसरी क्या कम्तीमा एउटा मिलिजुली कल्चरमा पनि तल स्थानीय र प्रदेशमा त्यो जरुरी देखाएको छु कि मैले। माथि जेसुकै गरौँ न, जतिसुकै सरकार होइन उलटपलट होस् केही छैन, तर कम्तीमा तल जनतासँग नजिक जोडिएका स्थानीय तहहरू प्रदेशहरूमा एउटा स्थायित्व हुनुपर्छ भन्ने खालको एउटा जस्तो स्थानीय जस्तै प्रदेशमा नै हुनुपर्छ भन्ने हो। तर यो अहिलेको निर्वाचन प्रणालीले नदिने भयो। तर अब कस्तो छ भने अर्को पाटोबाट नै हेर्नुपर्छ हामीले। अर्को पाटोबाट हेर्दाखेरि के छ भने हामी कहाँ राजनीतिक दलहरूको बिचमा एउटा समन्वय सहकार्य गर्ने होइन, यो मिलिजुलीको कल्चर पनि देखिएन क्या माथि पनि। अब त्यसले गर्दाखेरि कि राजनीतिक दलहरू सुध्रिनु पर्यो होइन, राजनीतिक दलहरू सुध्रिनु पर्यो।
हजुर हजुर,
राजनीतिक दलहरू सुध्रिए भयो भने यो समस्याको समाधान पनि होइन स्वतः हुन्छ। तर त्योभन्दा पनि तपाईँलाई अर्को महत्त्वपूर्ण कुराहरू मैले बताउँछु।
छोटोमा है। हजुर
यदि जस्तो होइन मेजर पोलिटिकल पार्टी जस्तो तपाईँले एकचोटि दुईचोटि क्या प्रधानमन्त्री हुने सिस्टम छ नि हामी कहाँ, प्रधानमन्त्री हुने सिस्टममा तपाईँले एकचोटि अथवा दुईचोटि भन्दा बढी गर्न नपाउने मात्रै गरिदिनु भयो भने पनि यो अहिले प्रदेशमा रहेको समस्या स्वतः समाधान हुन्छ। कसरी हुन्छ भने मान्नुहोस् न, यहाँ प्रचण्डको व्यक्तिगत स्वार्थ होइन, ओलीको व्यक्तिगत स्वार्थ, देउवाको व्यक्तिगत स्वार्थले गर्दाखेरि यहाँ चाहिँ सत्ता उलटपुलट भयो क्या, त्यसको असर त तल पर्यो नि। त्यस कारण हामीले एकचोटि या दुईचोटि प्रधानमन्त्री भन्दा बढी हुन नपाउने मोडलमा गयो भने यो अहिलेको समस्या पनि समाधान हुन्छ नि। त्यस कारण के राजनीतिक पार्टीहरूको चाहिँ एउटा एक्जिट पोलिसी बनाउनु पर्यो हामीले भन्दा पनि नेताहरूको होइन, त्यसले पनि एउटा स्थायित्व दिन्छ।
हजुर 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 देवकोटाजी, हजुर हजुर,
तर यो पनि किनभने अब यहाँ मेजर
कार्यक्रमको समय सकिन लागिसकेको छ, छोटोमा।
हजुर, मेजर पोलिटिकल पार्टीहरू छन्, मेजर पोलिटिकल पार्टीका लिडर्सहरू पनि एकदमै क्लासिकल खालका छन्। कम्तीमा सुधार गरौँ, रिफर्म गरौँ, हामी चाहिँ यो दुई चारचोटि होइन पाँचचोटि त प्रधानमन्त्री भइसक्यौँ, अब छोडौँ भन्ने खालको त्यो देखिँदैन क्या।
हजुर
त्यो लोभ लालच
हजुर, राजनीतिमै शुद्धिकरण खोज्नु पर्यो होइन?
एकदमै त्यो शुद्धिकरण खोज्नु पर्छ।
हजुर देवकोटाज्यू,
तपाईँले प्रदेशमा एउटा स्थायित्व खोज्ने हो भने नेताहरूको एउटा एक्जिस्ट खालको पोलिसी बनाउनु पर्यो क्या।
हजुर हजुर देवकोटाज्यू, कार्यक्रममा समय दिनुभयो, संक्षिप्त प्रतिक्रिया दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त आजका लागि कार्यक्रम मर्निङ लाउन्जको समय सकिएको छ। उहाँ हुनुहुन्थ्यो सङ्घीयताविद खिमलाल देवकोटा। पछिल्लो समय सङ्घमा सत्ता समीकरण परिवर्तन हुने बित्तिकै प्रदेशमा यसले पारेको असरबारे हामीसँग छोटोमा कुराकानी गर्नुहुँदै आजका लागि कार्यक्रमको समय यहीँ सकिएका लागि।